फर्सी नेटवर्क हेर्न कै लागि।
आफूसँग त के रिसाउने, अरूसँग पनि के रिसाउने होइन, it happens कहिलेकाहीँ। कोही पनि छैन, एक्लै नै छ भने चाहिँ गेम खेल्दै बस्ने। चुनाव जित्यो भने सुरुमा त बिलिभै गर्दिनँ होला म जस्तो मान्छेले। कथाले मागे भने कतिसम्म जानुहुन्छ भन्ने कुरा त्यो I doesn't make sense, त्यो क्वेसन त थिएन अरूलाई त होइन।
खुल्नुहुन्छ टाइपको
अनि आज चाहिँ चलाउँदिनँ भने चाहिँ फेरि यस्तो यस्तो गरेको गरेको यस्तो त्यो बानी छोड।
होइन।
असल र हार्डवर्किङ भयो भने I think सबै कुरा नै मिल्छ होला। सो त्यो भन्नै पर्छ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला हामीसँग कुराकानी गर्नको लागि एकदमै ब्युटिफुल अभिनेत्री, जसको चाहिँ अभिनयलाई तपाईँले पनि मन पराउनु भएको छ, एकदमै तारिफ पनि गर्नुभएको छ, अभिनेत्री मिरुना मगर हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। उहाँको थर्ड मुभी साइनो यही साउन 24 गतेदेखि प्रदर्शनमा आउँदैछ र हामी चाहिँ मिरुनासँग साइनो सँगसँगै अन्य केही इन्ट्रेस्टिङ कुराकानीहरू गर्नेछौँ र अहिले चाहिँ हामी मिरुनालाई फर्सी नेटवर्कमा स्वागत गर्छौँ। फर्सी नेटवर्कमा स्वागत छ मिरुनालाई। फर्स्ट अफ अल के छ हालखबर?
धन्यवाद। ठिक छ।
प्रमोसन कतिको भइरहेछ अहिले साइनोको? हुन त भइरहेछ, तर कति प्रभावकारी भयो जस्तो फिल गर्नुभएको छ प्रमोसन गरिरहनु भएको छ भने?
अब हाम्रो एभ्री डे जस्तो नै मिटिङ भइरहेछ टिमसँग होइन, भनिरहेछ अझ यसलाई इफेक्टिभ तरिकाले जानुपर्छ भनेर ट्राई गरिरहेछौँ।
हजुर, जस्तै एउटा मुभी चल्नको लागि चाहिँ प्रमोसन चाहिँ एकदमै ठुलो भूमिका खेल्दछ कि प्रमोसनले चाहिँ होइन। र साइनोको चाहिँ अलिकति सुरुवातमा जब तपाईँहरूले युट्युबमा रिलिज गर्नुभयो त्योदेखि चाहिँ अलिकति मुभीले अझै राम्रो प्लेटफर्म नपाएको हो कि भन्ने कुराहरू पनि सुनिरहेको थिएँ मैले।
हजुर हजुर हजुर, त्यही हाम्रो चाहिँ अब नयाँ च्यानल पनि भयो अपलोड गर्दा होइन, हामीले नयाँ च्यानलबाट गरेको थियो, सो च्यालेन्ज अलरेडी थियो। अहिले त it's all about अब युट्युब भ्युज होइन, कति अडियन्सले त्यही हो, अडियन्ससम्म पुग्नु पऱ्यो।
एकदमै हो,
सो हामीले त्यसलाई जति सक्दो प्रमोट गर्ने ट्राई गऱ्यो आफ्नो साइडबाट पनि र टिमले पनि। सो अहिले आएर चाहिँ अब कम हुँदैछ दिनहरू पनि होइन, we have like 19 days अब।
एकदमै।
सो एकदम लागि पर्नु भएको छ, होपफुली हुन्छ होला अब चाहिँ।
कस्तो किसिमको अपेक्षा राख्नु भएको छ मिरुनाजी यो मुभीबाट चाहिँ? तपाईँको थर्ड मुभी हो यो होइन?
हजुर, एकदमै अब एभ्री मुभीबाट नै हुन्छ, एक्सपेक्टेसन्सहरू हुन्छ। एक्सपेक्टेसन्स नराखी काम गर्दा काम पनि राम्रो हुँदैन होइन।
हो, एकदमै
छ तर यति छ भनेर चाहिँ छैन। अब एक्सपेक्टेसन्स राम्रै एक्सपेक्टेसन्स राखेको छौँ, अडियन्सहरूले मन पराउनुहुन्छ भन्ने आशा पनि छ। एकचोटि हेरेपछि चाहिँ है यस्तो जे पायो त्यो मुभी भन्ने चाहिँ कमेन्ट आउँदैन भन्ने चाहिँ हामी एटलिस्ट हजुर त्यो चाहिँ स्योर छौँ।
ढुक्क हुनुहुन्छ त्यसमा चाहिँ होइन? ओके, हामी चाहिँ फटाफट हाम्रो सेगमेन्टहरूतिर लाग्छौँ। मसँग चाहिँ दुईवटा सेगमेन्ट छ होइन, दर्शकहरूलाई थाहा छ।
हजुर,
फर्स्टमा म तपाईँलाई सिचुएसनल क्वेसन सोध्छु, यदि यो सिचुएसनमा तपाईँ पर्नुभयो भने चाहिँ के गर्नुहुन्छ भन्ने किसिमको क्वेसनहरू पर्नेछ तपाईँलाई चाहिँ होइन। ओके, यदि तपाईँले एकदमै राम्रो स्क्रिप्ट पाउनुभयो जुन स्क्रिप्ट तपाईँ छोड्नै सक्नुहुन्न, तर तपाईँको कोही स्टारसँग चाहिँ तपाईँको बोलचाल बन्द छ भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
स्क्रिप्टमा त्यो त काम गर्छु म, because अब त्यस्तो हुन्छ एज एन एक्टर भइसकेपछि होइन, सबभन्दा राम्रो स्क्रिप्ट नै अहिले हामी सबै नेपाली उसले खोजिराखेको नै राम्रो स्क्रिप्ट हो है। सो त्यही भएर म त काम गर्छु, त्यस्तो फरक पर्दैन जस्तो लाग्छ।
गर्नुहुन्छ है? कुनै दिन त्यस्तो त परेको छैन नि अहिलेसम्म?
अहिलेसम्म चाहिँ परेको छैन।
ओके, तपाईँ चाहिँ आफूलाई एकदमै मनपर्ने ड्रेस लगाएर कुनै पार्टीमा जानुभएको छ, तर कसैले तपाईँको ड्रेसमा चाहिँ खानेकुरा पोखिदिएर त्यो ड्रेस बिगारिदियो भने चाहिँ के गर्नुहुन्छ? कतिको हर्ट हुनुहुन्छ होला त्यति बेला?
हर्ट भन्दा पनि अब एम्बारेस चाहिँ हुन्छ होला होइन, त्यहाँ अब पार्टी जस्तो माहौलमा त्यस्तो ड्रेसमा। तर अब if I have a change गर्ने एउटा एक्स्ट्रा गाडीमा छ भने चेन्ज गर्छु, नत्र चाहिँ के गर्ने अब।
कुनै दिन परेको छ मिरुनाजी? किनभने प्रायःलाई परिरहेको हुँदो रहेछ कि यस्तो चाहिँ।
अरूले भन्दा पनि आफैले चाहिँ भएको छ मैले।
के पोख्नु भएको छ?
I think युकेमा हुँदाखेरि हो त्यो नेपाली पार्टीमा त्यही खानेकुराहरू त्यो चुवाइ एकदम क्लम्जी भएर होला सायद चुहिराखेकै हुन्छ, बिग्रिराखेकै हुन्छ। सो आफूसँग त के रिसाउने, अरूसँग पनि के रिसाउने होइन, it happens कहिलेकाहीँ।
एक्ज्याक्टली, कहिलेकाहीँ हुन्छ होइन, नर्मल हो यो कुरा चाहिँ। र तपाईँ कुनै पार्टीमा, किनभने पार्टीकै कुरा आयो, कुनै पार्टीमा तपाईँ एकदमै बोर हुनुभएको छ तर तपाईँ त्यहाँबाट निस्किनै पाउनु भएको छैन भने चाहिँ त्यो सिचुएसनलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
बोर्ड भएको छ भने एकदमै अब फोन हो, अहिले त फोन चलाउने, इन्स्टाग्राम होइन त्यस्तो, नत्र गेम धेरै खेल्छु म चाहिँ, यत्तिकै ऱ्यान्डम गेम्सहरू केही अब कोही बोल्ने मान्छे छ भने त बोलिन्छ होला, कोही पनि छैन एक्लै नै छ भने चाहिँ गेम खेल्दै बस्ने।
एकदमै। तपाईँको एकान्तको साथी गेम नै हो अहिले?
अहिले चाहिँ त्यही नै हो। फेरि मलाई एउटै गेम खेलिराख्न अल्छी लाग्छ, सो म नयाँ डाउनलोड गर्दै पुरानो अनइन्स्टल गर्दै के नयाँ आएको छ त्यो चाहिँ एकचोटि एकचोटि ट्राई गरेकै हुन्छ।
त्यो बाहेक चेन्ज गरिरहने हो गेमहरू पनि, किनभने जे जे आइरहेको छ त्यो चाहिँ कस्तो रहेछ त, कसरी खेल्ने भनेर तपाईँ टेस्ट गरिरहनु भएको हुँदो रहेछ होइन।
हो हो, ट्राई गर्ने हो हजुर।
ओके, त्यो पनि एकदम रमाइलो हुन्छ, किनभने कहिलेकाहीँ हामी एक्लै बस्दाखेरि बोर हुँदैनौँ नि त होइन, त्यो दिमागलाई पनि रिफ्रेस।
हो, दिमागलाई फेरि त्यस्तै पजल गेमहरू पनि मनपर्छ, लाइक सुडोकुहरू खेलिरहेको हुन्छु।
ओके, यदि मिरुनाले होइन चुनाव जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ होला देशको लागि त्यो टाइममा?
चुनाव जित्यो भने सुरुमा त बिलिभै गर्दिनँ होला म जस्तो मान्छेले चुनाव जित्यो भने होइन। तर केही अब मलाई चाहिँ मेन त्यो लाग्ने चाहिँ बालबालिका र एनिमल्स हो होइन। सो त्यसको लागि केही अलिकति अझ धेरै पहल गर्थ्यो होला एनिमल राइट्सको लागि, हजुर सोसियल काम एनिमलहरूको लागि।
सोसियल कामको लागि तपाईँको फेभरेट एनिमल चाहिँ कुन हो?
मलाई त सबै एनिमल्स मनपर्छ, तर अब सबभन्दा म्यान्स बेस्ट फ्रेन्ड भन्छ होइन, डग।
है, जस्तो तपाईँले एनिमल्स अधिकारको लागि के गर्न चाहन्छु भन्नुभयो नि होइन, त्यो एनिमल्सको कुन चाहिँ कुराले तपाईँलाई एकदमै छोयो, यिनीहरूको लागि चाहिँ के गर्नुपर्छ कि जस्तो फिल भयो खासमा?
हजुर त्यो भन्दा नि बाटोमा पनि एभ्रिडे भेटिराखेको हुन्छ कति धेरै कुकुरहरू होइन, अनि त्यत्तिकै छोडिएको, अनि कतिले कुट्नुहुन्छ त्योहरू गर्नुहुन्छ, त्यस्तो चाहिँ मन पर्दैन कि अब कस्तो, किनकि मान्छे त अब कसैले हेप्यो गऱ्यो भने बोल्नु सकिन्छ नि त, एनिमलले त बोल्नु पनि सक्दैन, they cannot एक्सप्रेस होइन, दुखिराखेको कुराहरू पनि भन्न सकेको हुँदैन।
छाडा होइन छोडिएको। हो, एकदमै
अनि मैले चाहिँ बिस्किटहरू केही बोकिराखेकै हुन्छु, नत्र काहीँ नजिकै छ भने चाहिँ त्यो किनेर खुवाउने यत्तिकै बाटोमा ऱ्यान्डमली त्यसरी गरिराखेकै हुन्छ घरको नजिक वरिपरिको डग्सहरूलाई।
दिइरहनुहुन्छ हो। ए ए ए ए त्यो चाहिँ गरिरहनुहुन्छ जे होस्।
सो त्यही अलिकति एउटा कसरी अब त्यो एकदमै ठुलो इस्यु हो नि त यो त, यति धेरै छ। मेन चाहिँ त्यही हो एनिमलहरूलाई खाना र त्यो अझ धेरै रिप्रोड्युस नहोस् भनेर होइन, त्यस्तो पनि सुईहरू लाउनु सकिन्छ नि त त्यस्तो।
ए, अलिकति ट्रिटमेन्ट पनि गरिदिन सकिने भयो होइन।
हजुर त्यस्तो भयो।
ओके, यदि तपाईँ कुनै अफिसमा जब इन्टरभ्यूको लागि जानुभयो र त्यो इन्टरभ्यूमा चाहिँ बस चाहिँ तपाईँको एक्स रहेछ भने चाहिँ के गर्नुहुन्छ?
हजुर ए मेरो एक्स रहेछ भने इन्टरभ्यूमा जाँदा, ए अब प्रोफेसनल वेमा जाँदा त प्राइभेट लाइफलाई छुटाउनै पऱ्यो होइन, इन्टरभ्यू दिन्थेँ होला सायद, अनि पाउँछ पाउँदैन, होप फर the best भनेर।
बस, त्यो अफिसको बस चाहिँ। ओके, सुटिङको लागि तपाईँ एकदमै टाइममा पुग्नुपर्छ पर्नेछ होइन, तर तपाईँको प्लेन डिले भएर तपाईँ त्यो सुटिङ तपाईँले छुटाउनु भयो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ? कुनै दिन भएको छ यस्तो?
सुटिङमै चाहिँ छुटेको छैन, अरू कामहरू चाहिँ त्यस्तो भइरहेको छ। अब नेपालमा स्पेसली प्लेन डिले त प्लेन डिले भएन भने चाहिँ कन्फ्युज।
नर्मल ल, अचम्म हुन्छ हो।
अस्ति नै त्यस्तै भएको थियो कि एकचोटि पोखरा जाने बेलामा म चाहिँ अब ढिलै हुन्छ जहिले पनि प्लेन भनेर आनन्दले त्यहाँनिर ड्रिङ्क गर्दै त्यो हुन्छ नि पानीहरू खाँदै तातो केही खानु पऱ्यो भनेर हट चक्लेट लिएर बसेको थियो होला सायद। अनि एकैचोटि एनाउन्स भयो क्या, त्यो हट चक्लेट सकाउने कि के गर्ने, कस्तो अत्तालेको जस्तै भएको कि सेम टाइममा राइट टाइममा हुँदा त त्यस्तो हुन्छ। त्यस्तो भयो भने पनि अब एक्सप्लेन गर्ने, फोन गर्ने, एक्सप्लेन गर्ने, सरी भन्ने,
अरू त्यस्तो त केही पनि हुँदैन होइन, किनभने त्यो कामलाई चाहिँ हामी फेरि पनि सच्याउन सक्छौँ नि होइन।
त्यस्तो त त्यो पनि हो। हजुर
ओके, फेरि एक्सको कुरा जोडिएको छ है, तपाईँको एक्सले फेरि तपाईँलाई फोन गरेर अब डेट जाउँ भनेर प्रस्ताव राख्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ, जानुहुन्छ?
जाँदिनँ।
कुनै टाइम भएको छ त्यस्तो?
छ।
त्यसलाई कसरी रियाक्ट गर्नुभएको थियो तपाईँले जब त्यो अप्रोच आयो?
म चाहिँ I was कस्तो लाइक कन्फ्युज जस्तो, किन के भनिरहेको टाइपको हुन्छ नि, अह हुँदैन यस्तो चाहिँ भनेर भनेको थियो होला सायद।
सायद एक्ज्याक्ट चाहिँ याद छैन हो।
नाइ भनेको थिएँ, तर नाइ भनेको थिएँ।
ओके, अहिले पनि नाइ नै भन्ने मनमा हुनुहुँदो रहेछ तपाईँ होइन, यदि इनकेस त्यो भयो भने चाहिँ।
Once it's over it's over.
Exactly, पुरानो कुरामा कति अल्झिरहनु भन्ने पनि त हुन्छ नि त होइन।
हो त्यो नि हो, फेरि केही कारणले नै एन्ड भएको हुन्छ नि त होइन। सो त्यो भएपछि फेरि त्यसलाई गर्नु चाहिँ I don't think it's good, healthy.
okay, Exactly त्यो चाहिँ हो। र यदि साउन 20 देखि हाम्रो साइनो रिलिज हुँदैछ होइन, साइनोले 20 करोडभन्दा बढीको कारोबार गर्यो भने चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर त्यो भयो भने चाहिँ के भन्ने, thank you भन्ने अडियन्सहरू सबैलाई अहिले एडभान्समा thank you.
त्यो मायाको लागि चाहिँ हो।
हजुर मायाको लागि thank you. अनि के गर्दै त्यो त अहिलेसम्म सोचेकै थिएन कि त्यतिसम्म त एकदमै एक्साइटेड भएर लाइक बिलिभै गर्नु नसकेको मोडमा हुन्छ होला क्या सायद।
र एकदम एक्साइटेड, एकदमै खुसी हुनुभयो भने तपाईँले गर्ने काम चाहिँ के हो? कस्तो किसिमको एक्सप्रेसन आउँछ तपाईँको एक्टिभिटिज?
ए मेरो म चाहिँ I'm so bad at expression चाहिँ, अस्ति पनि बर्थडेमा पनि कतिजना सरप्राइज दिनुभयो होइन, I'm just like के भन्ने भने चाहिँ ताली बजाएर thank you भन्ने मात्रै हुन्छ नि त।
त्यो एक्सप्रेसै गर्न आएन हो
एक्सप्रेस त्यो नसोचेको ठाउँमा भयो भने झन् एक्सप्रेस गर्नु आउँदैन कि। सो म चाहिँ एक दुईचोटि चाहिँ आँसु आउँछ कहिलेकाहीँ चाहिँ एकदमै खुसी हुँदा होइन, सो त्यही हुन्छ होला सायद।
खुसीको। ओके, यदि मिरुनाजीलाई हुन्छ नि कुनै इन्टरभ्यूमा सोधेको प्रश्नै मन परेन, तपाईँलाई त्यो प्रश्नको आन्सरै दिन मन लागेन भने चाहिँ त्यो सिचुएसनमा तपाईँ के गर्ने गर्नुहुन्छ?
अहिलेसम्म त अब धेरै सोध्नुहुन्छ त्यस्तो क्वेसन्सहरू होइन, मलाई चाहिँ अब अहिलेसम्म चाहिँ आन्सर गर्नै पर्छ, यसलाई कसरी हुन्छ राम्रो तरिकाले, उहाँहरूले जसरी सोधे पनि मैले चाहिँ यसलाई राम्ररी आन्सर दिन सक्छु भन्ने तरिकाले आन्सर गर्छु। तर कति अहिले फिल हुँदैछ कि कति ठाउँमा चाहिँ एकदम मिसोजिनिस्टिक हुन्छ नि त्यो, फिमेल एक्ट्रेसहरूलाई मात्रै सोधिने क्वेसन हुन्छ नि, त्यस्तो क्वेसन्सहरू चाहिँ अहिले मैले आफैले रियलाइज गर्दै जाँदा चाहिँ अब चाहिँ यस्तो क्वेसन आयो भने चाहिँ म आन्सर गर्दिनँ भन्न पनि सकिन्छ भन्ने चाहिँ एउटा हुन्छ, त्यो पनि हामीसँग राइट छ भन्ने मैले बल्ल बुझ्दैछु बिस्तारै होइन।
हो, ओ एक्ज्याक्टली, एकदम। र
अहिलेसम्म चाहिँ अब गरिरहेछ, ठिकै छ नि त भन्ने।
जस्तो तपाईँलाई अहिलेसम्म सोधेको एकदमै मन नपरेको प्रश्न चाहिँ के छ, याद छ, भन्न मिल्छ?
कथा अस्ति भर्खरै हो यो चाहिँ होइन, कथाले मागे भने कतिसम्म जानुहुन्छ भनेको त्यो I doesn't make sense के एज एन एक्टर।
खुल्नुहुन्छ टाइपको?
अब you work on the script होइन, स्क्रिप्टमा काम हुन्छ, डिरेक्टरसँग कुरा हुन्छ, सबै कुरा। त्यही नि यो क्वेसन कहिले पनि मैले मेल एक्टरहरूलाई सोधेको सुनेको छुइनँ के।
हो, एकदमै हो त्यो चाहिँ।
कुन उहाँले इन्टरभ्यू गरेको पहिलाको मान्छेहरू पनि मैले पछि गएर रिभ्यू गरेर हेर्दा चाहिँ त्यो क्वेसन कहिले पनि आएको थिएन।
हो,
So why just female actors भनेर होइन, त्यो कुराहरू फिल भयो मलाई चाहिँ।
त्यो फिल चाहिँ भयो तपाईँलाई चाहिँ। ओके,
त्यति बेला चाहिँ आन्सर गरेँ मैले, मिलाएर आन्सर गरेँ, तर त्यो अहिले सोच्दाखेरि चाहिँ
पछि फिल भयो तपाईँलाई यो चाहिँ महिला एक्ट्रेसहरूलाई मात्रै किन सोधिन्छ भन्ने फिल भयो?
त्यही मैले किनकि गएर उहाँको अरू इन्टरभ्युज हेरेँ कि पछि गएर, अनि त्यो क्वेसन त थिएन अरूलाई त होइन, अनि सो किन यस्तो एउटा उसलाई मात्रै जेन्डरलाई मात्रै त्यस्तो फिल भयो।
ए ए ए ए फोकस गर्यो भन्ने कुरा भयो होइन। ओके, यदि मिरुनाले एउटा बानी छोड्नै पर्ने भयो भने चाहिँ के बानी छोड्नुहुन्छ आफ्नो ह्याबिट?
मेरो बानी I think अहिलेको लागि चाहिँ मैले कपाल एकदमै धेरै चलाउने रहेछु हो।
चलाउने हो?
अघि त्यो इन्टरभ्यूमा याद हुन्छ, अनि पछि नेक्स्ट टाइम म चाहिँ आज चाहिँ चलाउँदिनँ भने चाहिँ फेरि यस्तो यस्तो गरेको गरेको यस्तो त्यो बानी छोड्छु।
त्यसले गर्दा कपाल पनि बिग्रिन्छ है फेरि।
हजुर
ओके, यदि तपाईँले बिहे गर्ने मन बनाउनु भयो होइन भने चाहिँ तपाईँ आफ्नो लाइफ पार्टनरमा चाहिँ के दुईटा गुण चाहिँ के खोज्नुहुन्छ?
हजुर। दुईवटा गुण भनेको चाहिँ असल मान्छे हुनु पऱ्यो एउटा चाहिँ होइन, अनि अर्को चाहिँ हार्डवर्किङ।
चाहियो नै चाहियो होइन?
असल र हार्डवर्किङ भयो भने I think सबै कुरा नै मिल्छ होला।
एक्ज्याक्टली, त्यो चाहिँ हो, त्यो चाहिँ हो। ओके, म चाहिँ अब तपाईँलाई केही थ्री थिङ्स भन्ने हाम्रो सेगमेन्ट छ, यसमा चाहिँ म तपाईँलाई एउटा प्रश्न सोध्छु तर तपाईँलाई तिनवटा आन्सर दिनुपर्ने छ है। ओके, महिलामा हुने तिनवटा गुण जुन चाहिँ पुरुषमा हुँदैन।
एउटा त त्यो के भन्छ मदरली इन्स्टिङ्क्ट भन्छ नि, आमाले मात्रै त्यो बच्चाहरूलाई के भएर त्यो थाहा पाउने होला होइन।
ओ हो, बुझ्न सक्छ होइन,
अनि अर्को भनेको के हुन्छ अर्को, अरू त
त्यो ह्याबिटहरू पनि हुन्छ नि होइन, खानपिनको कुराहरू पनि कति मिल्दैन जस्तो लाग्छ
ह्याबिटहरू पनि I think खानामा अलिक टेस्ट वाइज चाहिँ I think पिरो अमिलो मनपर्ने हो सायद होला, त्यो भनिन्छ होइन एउटा
केटीहरूलाई भनिन्छ, तर पछिल्लो समयमा पानीपुरी चटपटी केटाहरूले नि म्याक्सिमम् नै खाएको देखिन्छ।
धेरै खानुहुन्छ होइन, तर बेसी चाहिँ केटीहरूले खानुहुन्छ। अनि अर्को चाहिँ गुलियो खाने, म पनि एकदम गुलियो चक्लेटहरू मैले धेरै, मेरो दाइ भाइहरू पनि भन्छ त्यस्तो चक्लेटको फ्यान हुनुहुन्न, फेरि साथी केटी साथीहरू चाहिँ एकदमै धेरै हुने, सो त्यो तिनवटा होला।
ओ, चक्लेटहरू बढी खाने हो सायद है। ओके, तपाईँको वालेटमा कहिले पनि नछुट्ने तिनवटा कुरा।
एउटा ब्याङ्क कार्ड, अर्को नागरिकता, अनि क्यास।
तपाईँको नेपालकै नागरिकता हो?
हजुर, नेपालकै हो।
ए ए ओके, क्यास चाहिँ हुन्छ नि नर्मली कति जति बोकेर हिँड्नुहुन्छ मिरुनाजी? प्रायः कार्ड बोक्दाखेरि त क्यास चाहिँ खासै बोकिँदैन पनि त होइन?
तर सबै ठाउँमा कार्ड नचल्ने रहेछ नेपालमा चाहिँ, स्पेसली ट्याक्सीहरूमा हिँडिराख्दा कतै कुनै सानो सपहरूमा चल्दैन, सो त्यो भन्नै पर्छ।
पर्दैन तपाईँको चोइसहरू चाहिँ
होइन, लाइक बोकिरहेको हुन्छ enough to go for the day. अनि मलाई चाहिँ अलिकति अनकम्फर्टेबल फिल हुन्छ क्यास छैन भने चाहिँ, लाइक केही इमर्जेन्सी अलिक ठुलै परिहाल्यो भने पनि पुग्ने गरेर बोक्छु।
भएन भने चाहिँ बोक्नुहुन्छ मिलाएर, त्यो चाहिँ ब्यालेन्स मिलाएर होइन।
हजुर, मिलाएर। हजुर।
ओके, तपाईँलाई अपकमिङ लाइफमा गर्न मन लागेका तिनवटा काम
अब अपकमिङमा धेरै छ कामहरू गर्नु मन लागेको त, तर
जसमा एउटा ड्रिम प्रोजेक्ट टाइपको हुन्छ नि होइन, प्लानिङ गर्नुभएको हुन्छ नि त,
मुभीको उसमा कि जस्ट जेनरल?
जस्ट तपाईँको लाइफ ओभरअल
ए जेनरलमा चाहिँ त्यही हो, अझ बच्चाहरूको लागि अझ बढी केही गर्न सक्छु भन्ने त्यो एउटा हो।
काम।
अनि अर्को एनिमलहरूको लागि हो। अर्को चाहिँ एक्टिङ वाइज पनि अझ इम्प्रुभ गर्दै जाने एउटा राम्रो हुन्छ नि
वाउ। ओके, बच्चाहरूमा चाहिँ बढी इन्ट्रेस्टेड हो मिरुना?
एकदमै। त्यो खोइ मलाई पनि कस्तो रिलेट गर्न सक्छु जस्तो लाग्छ कि बच्चाहरूको वरिपरि हुँदा चाहिँ आफैलाई त्यहाँनिर त्यो मलाई लाज लाग्ने त्यो केही पनि हुँदैन। अनि because they don't जज you के, जजमेन्ट फिल हुँदैन कि बच्चाहरूबाट चाहिँ।
एक्ज्याक्टली, त्यो चाहिँ हो।
अब जो जस्तो मान्छे जहाँबाट आए पनि उहाँहरूले भेटेपछि एउटै ट्रिटमेन्ट गर्नुहुन्छ नि, त्यो चाहिँ मलाई एकदमै मनपर्ने कुरा हो, त्यो मनपर्छ।
समान व्यवहार चाहिँ मन पर्यो तपाईँलाई चाहिँ।
त्यही भएर पनि होला उहाँहरूसँग हुँदा चाहिँ कम्फर्टेबल फिल हुन्छ। अनि कुराहरू पनि कति धेरै क्युरियोसिटी हुन्छ नि, कति हुन्छ कि उहाँहरूसँग त्यो के के क्वेसन सोधिराख्ने, हामी ठुलो हुँदै गएपछि त्यो बिर्सिन्छौँ होइन धेरै कुरा, सो त्यो एकदम इन्ट्रेस्ट लाग्छ।
ओके, लाइफमा मिरुनाले हुन्छ नि आफ्नो लाइफमा चाहिँ कतिवटा जति बच्चा पाउँछ होला?
त्यो त अब
होइन, प्लानिङ हुन्छ नि त होइन एउटा, किनभने बच्चाहरूप्रति तपाईँको लगाव मैले धेरै नै देखा भएर चाहिँ प्रश्न छ जम्मा।
I think दुईजना होला, I think it's very difficult है बच्चाहरू हुर्काउनु जन्माउनु। सो मेरो पनि दुईजना हो हामी होइन, दिदी र
एकदमै। छोरा अथवा छोरी के भइदियोस् जस्तो लाग्छ?
त्यो चाहिँ अब त्यो चाहिँ जेनेटिक्समै छोडिदिउँ होला, डिएनए।
होइन, एउटा इन्ट्रेस्ट त हुन्छ नि होइन, मेरो इक्वल इक्वल
एउटा छोरा एउटा छोरी ब्यालेन्स हुन्छ नि त।
एक्ज्याक्टली, त्यो चाहिँ हो। ओके, तपाईँलाई मनपर्ने तिनवटा एक्सर्साइज।
तिनवटा एक्सर्साइज मलाई मनपर्ने, म चाहिँ एकदम हिट वर्कआउट्सको फ्यान हो होइन, हिट वर्कआउट तर एकदमै एक्सट्रिम हुन्छ त्यो हिट वर्कआउट चाहिँ। अनि अर्को चाहिँ डान्सिङ, अनि मैले योगा मनपर्छ भन्नु मन छ तर मैले कहिले लाइक ट्राई गर्न सकेको छैन होइन।
गर्नु
त्यो फर्म्सहरू नै योगा चाहिँ है एकदमै फर्म्सहरू राइट हुनु करेक्ट हुनुपर्छ नि त।
तर एकदमै हेल्दी हुन्छ योगा चाहिँ होइन?
सो आफैले त्यसरी प्रोफेसनल ट्रेनिङ चाहिँ लिनुपर्ने छ। सो डान्सिङ, हिट वर्कआउट्स, अनि अर्को मलाई रनिङ त मन पर्दैन, स्विमिङ मनपर्छ।
ए ओके, तपाईँले आफ्नो आमाबाट सिक्नुभएको तिनवटा कुरा। हामीले कति धेरै सिक्छौँ सिक्न त होइन?
आमाबाट सिकेँ हो हजुर। अहिलेसम्म मैले सिकेको भनेको एउटा चाहिँ के भन्नुभएको थियो भने मलाई सानैदेखि हुर्किँदा मम्मीले भन्दा चाहिँ अझ राम्रो सुनिएको थियो होइन, मैले त्यही भन्न नसक्ला। जीवनमा चाहिँ धेरैवटा कलर्सहरू हुन्छ अरे कि लाइफमा। अब एउटा कुरा जस्तै डान्सिङ एउटा कलर भयो, सिङ्गिङ एउटा, एक्टिङ अनि सोसियल वर्क एउटा हो भने चाहिँ एउटा मात्रै कलर हुन जरुरी छैन। You can be a butterfly होइन, धेरैवटा कलर्स भएको भनेर।
एकदमै
अनि सो जुनमा पनि सिकिराख्नु चाहिँ सिकिराख्नु चाहिँ राम्रो कुरा हो।
फिट हुने खालको हो।
सिकेर केही कुरा पनि खेर जाँदैन भन्ने एउटा, त्यो त दुइटा भयो होला I think एउटामै होइन, त्यो हो। अनि अर्को चाहिँ त्यही दिनुपर्छ तिमीले अब आफूलाई, आफूसँग जति कहिले पनि भएर कहिले पनि पुग्दैन, सो तिमीले जति दिन सक्छौ त्यो चाहिँ दिने हो। सानैदेखि पनि अब जस्तै किताबहरू म स्कुलमा होल फर्स्ट स्कुल फर्स्ट हुँदाखेरि चाहिँ फ्री किताब पाइन्थ्यो नि त, अनि त्यो किताबहरू चाहिँ अब आफूले एफोर्ड गर्न सक्छु नि त मैले त।
ओ
सो त्यो किताब आफूले नलिएर कसैलाई हुन्छ नि दिने, कुनै स्कुलमा दिने हो, त्यस्तै त्यस्तै कुराहरू चाहिँ दिनुपर्छ जहिले पनि भन्ने, अरूलाई हेल्प गर्नुपर्छ भन्ने।
हेल्प गर्नुपर्छ भन्ने किसिमको।
अनि त्यो अर्को चाहिँ आफ्नो self respect is the most important thing भनेर।
ओ एक्ज्याक्टली।
अरूले के के भन्नुहुन्छ कहिले जहिले पनि के के कुराहरू हुन्छ होइन, तर आफ्नो आँखामा चाहिँ आफू राइट हुनु पऱ्यो जहिले पनि, अरूले भन्दा भन्दा आफ्नो आँखामा राइट हुनु।
ओ आफू सेटिस्फाई हुनु पऱ्यो होइन?
अनि आफ्नो आफैले आत्मसम्मान भन्छ नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भन्ने कुरा।
ओ एकदमै हो त्यो चाहिँ। ओके, जस्तो तपाईँ अभिनेत्री बनिसकेपछि तपाईँले गर्नुभएको तिनवटा मिस्टेक केही छ?
मिस्टेक धेरैवटा छ होला मिस्टेक के मैले एक्ट्रेस भइसकेपछि।
नहुनु पनि सक्छ। एक्ट्रेस भइसकेपछि। हजुर, एज अ आर्टिस्ट नै भनौँ न,
हजुर, कति ठाउँमा चाहिँ एउटा मैले एकदमै फिल गरेको चाहिँ बोल्नुपर्ने ठाउँमा नबोलेको हो कि जस्तो लाग्छ घरिघरि कुराहरू सुन्दा।
कुनै कुनै ठाउँमा।
अब त्यही होला एउटा मेन चाहिँ, अरू त्यस्तो मिस्टेकै भनेर त मैले छैन होला सायद।
ओके, तपाईँलाई लास्ट प्रश्न थ्री थिङ्समा तिनजना अभिनेताको नाम भन्नुहोस् जोसँग तपाईँलाई रोमान्स गर्नु मन छ।
रोमान्स भन्दा पनि काम गर्न मन छ, काम हजुर स्क्रिन सेयर भनेको चाहिँ एकजना मैले सुरुदेखि नै एकदमै मलाई इन्सपायर्ड भएको चाहिँ दयाहाङ राई हो होइन।
काम गर्न भनौँ, स्क्रिन सेयर गर्न भनौँ न होइन?
अरू
तपाईँले उहाँसँग काम त गर्नुभयो तर स्क्रिन सेयर गर्नु पाउनु भएन हो? लाल पूर्जामा हुनुहुन्थेन उहाँ?
होइन उहाँ हुनुहुन्थेन, विपिन दाई र सौगात दाई हुनुहुन्थ्यो, दयाहाङ दाई होइन।
ए ओके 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 सरी,
त्यस्तै मलाई विपिन दाईसँग पनि गरेँ।
गरिसक्नुभयो लाल पूर्जामा।
अनि अहिले अब यङहरूमा चाहिँ I think मलाई सुरक्षा पन्त एकदम मनपर्छ।
मैले हिरोहरूको भने चाहिँ ठिक छ।
ए मेल एक्टर, म चाहिँ एक्ट्रेस पनि सबै एक्टर भनेको, अनि त्यो पनि काउन्ट भयो एउटा।
ओके, हुन्छ हुन्छ।
अनि यङमा पनि धेरै हुनुहुन्छ, मैले अब झट्टै भनिहाल्दा चाहिँ I think अहिले अब अनमोल केसी, धीरज मगर होइन, आयुष्मान, देशराज जोशी उहाँहरू होला एक्टिङ वाइज।
उहाँहरूसँग चाहिँ काम गर्न चाहनुहुन्छ तपाईँ।
हजुर,
ओके, तपाईँको यो इच्छा पुरा होस्, हाम्रो शुभकामना छ तपाईँलाई।
thank you.
र अब चाहिँ हामी कुराकानीको अन्तमा छौँ र अन्तमा फेरि साइनोकै बारेमा केही जोड्ने हो कि दर्शकलाई, के भन्नुहुन्छ?
हुन्छ, साइनो यही श्रावण 24 गते अगस्त 9 हलहरूमा आउँदैछ, प्लिज गएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म हाम्रो दुईवटा गीत र त्यस्तै ट्रेलरलाई पनि एकदमै धेरै माया दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै आभारी छौँ र हजुरहरूको माया र साथको अपेक्षा गर्छौँ।
Trailer
श्रावण 24मा साइनो आउँदैछ।
Saino, thank you so much मिरुनाजी तपाईँलाई र बेस्ट विसेस मुभीको लागि।
Thank you, धन्यवाद, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।